साम्पाङ यस्तो हो, देशमा ऊ बाहेक अरू कसैले पनि परिवर्तन ल्याउन सक्दैन। र त्यो कसरी हो भने बुदागत हिसाबमा भन्न सक्छु। पहिलो कुरा त नेपालमा अहिले साँच्चीकै भन्नुपर्दा नेपाल सरकारसँग सम्पत्ति छैन, यानि कि हाम्रो ढिकुटीमा पैसा छैन। दोस्रो कुरा त भए तापनि त्यो सम्पत्तिहरू के हुन्छ भने उनीहरूले योजनाबद्ध तरिकाले नै चाहिँ परबाटै मिलाएर भ्रष्टाचार गरेर त्यो चुहावट हुँदै हुँदै लगभग 50% पनि त्यो योजना चाहिँ कार्यान्वयनमा आउँदैन। भएपछि के हुन्छ भने तपाईँको त्यो पैसा त पूर्ण भएन, नभए पूर्ण लागेन, पैसा नलागेपछि त के हुन्छ भने उद्योग कल कारखानालाई पनि घाटा लाग्यो। त्यो सबै सामान ल्याउनु हो भने त उद्योग कल कारखानाको पनि अलिकति भ्याट बढ्थ्यो, ट्याक्स बढ्थ्यो होइन, डन्डी फला सिमेन्टहरूको त्यस्तै। अनि त्यो पैसा लागु नभएपछि त के भयो त भन्दाखेरि गोजीमा गयो, घरको ताला थपियो, राज्यको त कुनै केही थपिएन। अनि हर्क साम्पाङले श्रमदान अभियान ल्याएको भनेको चाहिँ अहिलेको परिस्थितिमा एकदम सुहाउँदो, किनभने हामी धेरै फुर्सदिलो छौँ। जस्तै क्यारम बोर्ड खेल्ने ठाउँमा गयो भने उहाँको कुरालाई सापेट लिएर भन्ने हो भने क्यारम बोर्ड खेल्ने ठाउँमा क्यारम बोर्ड मात्रै खेलिरहेको हुन्छ दिनैभरि।
त्यो त जनचेतनाको लागि त राम्रै कुरो हो होइन। श्रमदान गर्नुपर्छ भन्ने कुरो राम्रो हो, श्रम गर्नुपर्छ भन्ने कुरो राम्रो कुरो हो, राष्ट्रको लागि पनि दान गर्नुपर्छ, श्रम गरेर दान गर्नुपर्छ भन्ने कुरो राम्रो कुरो हो। तर हर्क साम्पाङको त अहिलेको परिस्थितिमा हेर्ने हो भने त उसले त नीति बनाएर नियमै धरान उपनगरपालिकामा चाहिँ उपमहानगरपालिकामा चाहिँ उसले नीति बनाएर चाहिँ अनिवार्य श्रम गर्नुपर्छ भनेर नीति बनाउनु पर्ने ठाउँमा आफै खटिरहेको छ नि। भोलि राष्ट्रको प्रमुख बनाउँदै गर्दाखेरि उसले चाहिँ ऊ आफै खोलातिर गएर खट्नु थाल्यो भने अन्तर्राष्ट्रिय मुद्दाहरू इस्युहरू आइपर्दाखेरि चाहिँ ऊ त्यहाँ उसले साइन गर्नुपर्ने ठाउँमा थिएन भने, टेबलमा थिएन भने त अन्तर्राष्ट्रिय इस्यु झमेला आउनु सक्छ नि त।
यस्तो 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 जस्तै अहिले पनि त नगर प्रमुख हो नि त, नगर प्रमुख त हो नि, एउटा सरकार छुट्टै, सुन्नु न, छुट्टै एउटा सरकार त हो नि त अहिले पनि।
त्यसबारे के भन्नुहुन्छ? मैले भने एकछिन तपाईँको कुरा रोकेँ, प्रश्न पहिला सकेर
तर उयो सबैलाई अहिले कुनै विवाद आएको छ कि जस्तै कि सुनिसकेको छु
मैले भने त म त्यसकै आधारमा भनेको, सुन्नु न प्रश्न चाहिँ पहिला सुन्नु न पुरा, पहिला प्रश्न सुन्नु। ऊ सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो नि, नगर महानगर उपमहानगरपालिकाको।
नगर
उसले नीति बनाएर लागू गराउने हो क्या? ऊ आफै खोलामा गएर खट्दै गर्दाखेरि त्यो उसले गर्नुपर्ने टेबलमा बसेर गर्नुपर्ने कामहरू छुट्छ कि छुट्दैन त भन्ने कुरो। झन् राष्ट्र प्रमुखकै जिम्मेवारी दिँदै गर्दाखेरि उसले त्यही हरकत गर्नु थाल्यो भने
मैले होइन यस्तो हो, समय मिलाएर जस्तै सुन्नु न, अहिले पनि के भइरहेछ, समय मिलाएर उसको त्यो कुराहरू त विवादमा आएको छैन नि त। जस्तै कि हर्क साम्पाङले चाहिँ श्रमदान गर्दाखेरि चाहिँ हाम्रो काम रोकियो भनेर अहिलेसम्म कुनै पनि मिडियामा आएको छैन नि। त्यो त सबै दबाएर राखिएको त होइन होला। उसले त पहिले त्यो त मिलाउँछ नि, त्यो त उसले आफै काम गर्नु छ। किनभने उसले के भन्छ, म काम गरिनँ भने त कोही पनि आउँदैन। एक हिसाबले साँच्चै नै भन्ने हो भने घरको बाउले काम गर्यो भने मात्रै छोराछोरी पनि त्यस्तै कामदारी आउँछ।
त्यो कुरो मैले बुझेँ, त्यो कुरो चाहिँ ठिक छ, उसले श्रम गर्नुपर्छ भन्ने अभियान उसको एकदम राम्रो हो।
श्रमदान त अरूले पनि गराउँदैछ नि।
तर बाराक ओबामाले ऊ चाहिँ राष्ट्र प्रमुख हुँदै गर्दाखेरि ऊ पनि त खोलामै गएर त्यसरी नै जहाँ जहाँ योजना छ त्यहाँ चाहिँ आफै गएर खटेको थियो भने त त्यत्रो काम गर्नु सक्थेन। ऊ यो अन्तर्राष्ट्रिय टेररिस्ट प्रमुखलाई मार्नु सक्थेन, सक्थ्यो त सक्दैन थियो नि त।
होइन होइन, त्यो हो, तर अमेरिका र हाम्रो देशमा धेरै फरक छ नि त।
भावनाको मात्रै कुरो हुँदैन नि त।
अमेरिकामा भनेको त्यहाँको राजनीतिज्ञहरूले के कसरी भोट माग्छ अरे भने सबैभन्दा महँगी त्यहाँको चाहिँ हस्पिटल खर्च आउँछ अरे, यानि कि मेडिसिनहरूमा खर्च धेरै, त्यसको अलिकति न्यूनीकरण गर्छु भनेर राजनीति गर्छ। हाम्रोमा त अहिलेसम्म पनि संरचनाकै कुराहरू गरेरै अहिलेसम्म भोट माग्ने छ। खानेपानीको समस्या भएर हुन्छ, उता टोयलेटको समस्या, स्कुललाई होइन, स्कुल भवन नभएर। जस्तै हाम्रो चाहिँ अझै पनि संरचनागत हिसाबमै हामी पछि छौँ, संरचना नै बनाइराखेका छौँ। उनीहरू भनेको त संरचना सम्पन्न देश हो। त्यसले गर्दाखेरि पनि जस्तै कि हर्क साम्पाङले किन ढुङ्गा बोक्यो भन्दाखेरि त सम्पन्न भएको छैन हाम्रो संरचनाहरू, बाटोघाटोहरू, कुल करेसहरू, त्यसले गर्दाखेरि पनि ढुङ्गा बोक्नुपर्छ भन्ने हो क्या। त्यो त भोलि होला, जस्तै अमेरिका जस्तो भइसक्दाखेरि त ऊ हर्क साम्पाङ पनि एउटा सिस्टमिक ढङ्गले मिटर के अरे ऊ रिमोट चलाउँदै बस्ने होला। तर पहिले कुरा त देश सिस्टममा त आउनु पऱ्यो नि त।
होइन, हर्कराज साम्पाङ चाहिँ त्यहाँको व्यक्तिको कुरो नगरौँ, स्थानीय सरकार प्रमुख भएकोले गर्दाखेरि उसले नीति नियम बनाएर अनिवार्य गराउँदा भइहाल्यो, नत्र भने नागरिक चाहिँ वडाको सेवा सुविधा लिनु जाँदाखेरि अथवा केही सिफारिस लिनु जाँदाखेरि श्रम गरेको छैन भने त्यो सिफारिस नहुने नीति बनाउँदा भयो नि, सक्छ नि उसले त्यो त।
त्यसलाई फेरि त्यो त
त्यो उसले किन गर्दैन त? ऊ आफै मात्रै खटेर ढुङ्गा मात्रै बोकेको देखाएर हुँदैन नि त जहिले तहिले।
यसो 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 त्यो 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 यसो हो, यसो हो।
त्यो त पुरानो भइसक्यो त्यो त।
त्यो चाहिँ कसो हो भने तपाईँले जस्तै खटाएर कम्युनिस्टहरू जस्तै सर्वहारा कहिले पनि अरू खटाएर आफू बस्दैन, ऊ पनि खटिन्छ अनि मात्रै अरूलाई खटाउने हो। जस्तै यहाँ सुन्नु।
श्रमको कुरो त नि अनिवार्य श्रम चाहिँ भुटानमा छ। प्रत्येक नागरिकले वर्षमा कति दिन गर्नुपर्ने त्यो अनिवार्य गर्नुपर्छ, नत्र भने त्यो कसको गरेको छैन त्यो डाटामा अनि डाटा।